नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
कालेबुङ लाबरबोटेमा राखिएका ठाउँमा एउटा वाहन चोरी भएको घटना प्रकाशमा। 71 वर्षीय ननसँग भएको दुष्कर्मको विरोध जनाउँदै खरसाङमा प्रतिवाद जुलुस सम्पन्न। अनि आजबाट शिवबस्ती तिरुवा गाउँमा सप्ताहव्यापी श्रीमद् भागवत महायज्ञ आरम्भ।
कालेबुङ लाबरबोटेमा राखिएकै ठाउँबाट हिज राति तपन प्रधानको टाटा स्पेसियो वाहन हराएको घटना प्रकाशमा आएको छ।
कालेबुङ लाबरबोटेमा राखिएकै ठाउँबाट कालेबुङ अप्पर डुङ्ग्रा बस्ती निवासी तपन प्रधानको WB 760696 number भएको टाटा स्पेसियो वाहन हराएको घटना प्रकाशमा आएको छ। घटना हिज राति 8 बजेतिरको हो। तपन प्रधान वाहन लिएर लाबरबोटे पुगी केही क्षण वाहन पार्क गरी चिया खाजा खान गएको समय वाहन चोरी भएको बताइएको छ। घटना विषय लिएर पीडितले थानामा प्राथमिकी दर्ता गरेको छ।
गत 14 मार्चको दिन कोलकातामा 71 वर्षीय ननसँग दुष्कर्म भएको घटनाको विरोध जनाउँदै आरोपीहरूको पक्राउको मागमा खरसाङमा हिज प्रतिवाद जुलुस निकालिएको थियो।
गत 14 मार्चको दिन कोलकाता रानाघाटमा भएको 71 वर्षीय ननसँगको दुष्कर्मको विरोध जनाउँदै हिज खरसाङमा गोर्खा जनमुक्ति मोर्चाको तत्वाधानमा खरसाङवासीले हातमा मोम लिएर प्रतिवाद जुलुस निकालेको थियो। यसरी समाजमा दिन प्रतिदिन बढिरहेको दुष्कर्म, हत्या, हिंसा जस्ता घटनाहरूको प्रतिवाद जनाउँदै उक्त घटनामा संलग्न आरोपीहरूको पक्राउको मागमा यसरी खरसाङवासी सडकमा ओर्लिएको हो। कार्यक्रमबारे जानकारी गराउँदै खरसाङका विधायक रोहित शर्माले सम्पूर्ण खरसाङवासीको तर्फबाट उक्त आरोपीहरूलाई झट्टभन्दा झट्ट पक्राउ गरिनुपर्ने माग गर्दै उक्त घटनाको सीबीआई जाँच हुनुपर्ने अपील गरेका छन्।
विगत 14 तारीख को नदिया डिस्ट्रिक्ट के राणाघाट महकुमे में जेसस एंड मेरी कॉन्वेंट स्कूल के एक वृद्धा नन, 71 वर्षीय नन को जिस प्रकार से बलात्कार किया गया, बहुत ही निंदनीय, बहुत ही दुखद घटना है ये। आज हमारे भारत देश अंतर्राष्ट्रीय स्तर में इस घटना से लज्जित हुआ है और हम चाहते हैं बंगाल सरकार, बंगाल प्रशासन इसको अविलंब अब देरी न करते हुए उन दोषियों को तुरंत खोजी निकाले। अगर बंगाल प्रशासन, बंगाल सरकार अक्षम रहती है तो इसको सीबीआई की जांच होना चाहिए। सीबीआई इसको तुरंत खोजी निकाल के जो भी व्यक्ति इसमें सम्मिलित है उसको हम लोग चाहते हैं भारतीय संविधान के तहत उसको कठोर दंड मिले।
र यो एउटा घिनौनो किसिमको काण्डहरू बङ्गालमा, विशेष गरेर वेस्ट बङ्गालमा यो माने रेपको काण्डहरू, सामूहिक बलात्कार काण्डहरू बङ्गालमा दिन प्रतिदिन बढेर गएको छ, दिन प्रतिदिन। र बङ्गालमा कोही पनि सुरक्षित छैन र यो एउटा साम्प्रदायिक त एउटा फाटो ल्याउन पनि एउटा बङ्गाल सरकारको एउटा षड्यन्त्रपूर्वक काम पनि हुँदैछ। र त्यसको विरुद्धमा यो रोकिनुपर्छ भन्ने विरुद्धमा चाहिँ गोर्खा जनमुक्ति मोर्चाको पहलमा यो आज हामीले प्रतिवाद र्याली निकालिरहेको छौँ।
बिजुली बत्ती, पिउने पानी अनि बाटो मर्मती जस्ता विषयमा सम्बन्धित विभागले अविलम्ब काम गर्नुपर्ने विषयमा आज क्रामकपा आञ्चलिक समितिले कालेबुङ शहरका विभिन्न ठाउँहरूमा पोस्टरिङ गरेको छ।
विशेष कालेबुङ शहरमा दिन प्रतिदिन बढिरहेको पानीको समस्या, साथै दीर्घ दिनदेखि पहाड नै पिरोलिरहेको बिजुली बिलको समस्या अनि बाटोघाटोको समस्यालाई लिएर सम्बन्धित विभागले अविलम्ब समाधान गर्नुपर्ने मागमा आज क्रामकपा आञ्चलिक समिति कालेबुङले शहरका विभिन्न ठाउँहरूमा पोस्टरिङ गरेको छ।
यस अतिरिक्त विभिन्न जनसभाहरूमा बिजुलीको बिल माफी गरिदिने घोषणाहरू केवल भोट हत्याउने षड्यन्त्र मात्र रहेको कुरा पनि पोस्टरहरूमा उल्लेख गरिएको छ।
कालेबुङ अपर छिबो बस्ती तिरुवा गाउँमा आजबाट सप्ताहव्यापी संगीतमय श्रीमद् भागवत ज्ञान महायज्ञ आरम्भ भएको छ।
कालेबुङको अप्पर छिबो बस्ती अन्तर्गत तिरुवा गाउँमा आजबाट सप्ताहव्यापी संगीतमय श्रीमद् भागवत ज्ञान महायज्ञ आरम्भ भएको छ। आज सम्पन्न प्रथम दिन कलश यात्रा साथै मण्डप पूजाबाट महायज्ञ आरम्भ भएको छ। आजबाट सुरु भएको उक्त महायज्ञ आगामी 28 मार्चको दिन समापन हुनेछ। महायज्ञमा प्रमुख कथावाचकका रूपमा मामलिङबाट तिलकराज हिङमाम उपस्थित रहेका छन् भने उपकथावाचकका रूपमा लीलराज खनाल, पीबी सेन्चुरी साथै डुवर्सबाट भजन टोली उपस्थित रहनेछ।
यो दुनियाँमा अहिले आधुनिक युग छ, कम्प्युटरको जमाना छ। अहिलेको युगमा भगवानको कथा सुन्नाले के हुन्छ? कुनै कसैको पनि मनमा प्रश्न आउन सक्दछ। स्वतः स्वभाव त आउँछ, आउँदै आउँछ। अहिलेको युवा पिँढीमा त भगवानमा र धर्ममा एउटा एक प्रकारको आस्था छैन। त्यसै पनि कलियुगी प्राणीमा त कलियुगी जीव जुन चाहिँ छन् धर्ममा आस्था छैन। 100 जना छन् भने 100 जनामा 10 जनाको मात्रै धर्मप्रतिको आस्था छ। 90 जुन चाहिँ 90% छ, 90% धर्मको आस्थै छैन। त तिनीहरूको मनमा प्रश्न स्वभावतः आउन सक्दछ कि अरे अहिलेको जमानामा कथा सुनेर के हुने, कथा सुनेर लाभ के हुन्छ? कथाको महत्वलाई सबैभन्दा सर्वप्रथम जबसम्म हामीले बुझ्दैनौँ तबसम्म कथामा रुचि पनि हुँदैन र कथाको लाभ पनि छैन। यसैले वेदव्यासजीले सबैभन्दा पहिले कथाको महात्म्य, जसलाई भनिन्छ भागवत महात्म्य, भागवत महात्म्य सुन्नु अत्यन्त आवश्यक छ। हामीहरू अहिले सारा जीवनमा खालि तन र धनप्रति, तन र धन शरीरलाई ठिक राख्नु र सम्पत्ति चाहिँ पुरा हुनु पर्यो, यसैको प्रति मात्रै लाग्दछौँ, मनलाई चाहिँ छोडिदिएको छौँ। तन मन धन तिनवटा हुन्छ, तर मनलाई कसैले याद गर्दैन। खालि हामी हाम्रो मन, हाम्रो रुचि कतापट्टि छ, श्रद्धा खालि तन र धनमा मात्रै। जहाँबाट हुन्छ लाभ, एक पैसाको लाभ किन नहोस् तर लाभै लाभ।
महायज्ञमा प्रत्येक दिन पूजापाठ, भजन कीर्तन, कथा प्रवचन आदि सम्पन्न हुनेछ। महायज्ञको उद्देश्यबारे प्रकाश पार्दै आयोजक समितिका अध्यक्ष रामप्रसाद तिरुवा अनुसार गाउँ समाज साथै सम्पूर्ण जीटीए क्षेत्रकै हितको निम्ति यसरी गाउँमा महायज्ञ आयोजन गरिएको बताएका छन्।
श्रीमद् भगवत ज्ञान यज्ञ, महापुराण ज्ञान यज्ञ आजदेखि सुरु गरेको छौँ 22/3/2015 देखि र यसको अन्तिम समर्पण चाहिँ 28/3/2015 रामनवमीको दिन हुँदैछ है। र विशेष यो पुराण गर्नुको उद्देश्य चाहिँ हाम्रो के हो भनेदेखि अहिलेको समयमा है जो हाम्रो युवा पिँढीहरू प्रति एउटा भगवानको हैन भगवानप्रति उनीहरूको नि केही आस्था रहून्, उनीहरूले नि भगवानको नाम लिउन् भनेर चाहिँ यो महापुराण आयोजन गर्यौँ। र त्यो मात्रै नभएर यो हाम्रो जति पनि क्षेत्रमा हैन, क्षेत्र मात्रै कालिम्पोङ मात्रै नभएर हाम्रो जति पनि एउटा जीटीए क्षेत्रभित्र हाम्रो जुन कुरोहरू हाम्रोमा महा कुनै अब ठुलो सङ्कटहरू आइ नपरोस् भनेर चाहिँ हामीले यस पूजा पनि आयोजन गरेको। र हाम्रो अब विशेष उद्देश्यहरू धेरैवटा उद्देश्य छ, धेरै वर्षदेखि हाम्रो जुन चाहिँ इच्छा आकाङ्क्षाहरू छ यो सबै कुरो पनि इच्छा पूर्ण होस् भनेर हामीले यो आयोजन गरेको छौँ। र यो विशेष हामीले हाम्रो यो मात्रै होइन, हामी तिरुवा कल्याण समाजको मात्रै होइन, हामीले समस्त कालिम्पोङवासीको निम्ति नै गरेको र जस जसकोमा हामीले पुर्याउन सक्यौँ है उहाँहरूलाई पनि यसै च्यानल मार्फत हामी यस महापुराणमा तपाईँहरू पनि सहभागी भइदिनुहोस् भनी हामी आयोजक पक्षबाट एकदमै विनम्र निवेदन चाहिँ कालिम्पोङवासीप्रति गर्न चाहन्छौँ।
कार्यक्रममा उत्साहजनक रूपमा भक्तहरूको उपस्थिति रहेको थियो।
लेप्चा भाषा संस्कृतिको संरक्षण हेतु एउटा टेली चलचित्र निर्माण गर्ने विषयमा राजेन लेप्चाले नेपाली चलचित्र निर्देशक प्रताप सुब्बासँग भेट गरेका छन्।
विशेष लेप्चा भाषा र संस्कृतिको संरक्षण हेतु राजेन लेप्चाको तत्परतामा लेप्चा भाषामा एउटा टेली चलचित्र तयार पारिने भएको छ। यसै क्रममा नेपाली चलचित्र निर्देशक प्रताप सुब्बासँग उक्त टेली चलचित्रका निर्माता राजेन लेप्चाले भेट गरेका छन्। तथापि चलचित्रको नाउँ अनि कलाकारहरू आगामी दिनहरूमा चयन गरिने भएको निर्माता राजेन लेप्चाले थप बताएका छन्।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। समाचारमा अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।